वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ॐ माता राम मत्पिता रामचन्द्र स्वामी राम मत्सखा रामचन्द्र सर्वस्वं मे रामचन्द्रो दयालो नान्यं जाने नैव जाने न जाने। समादरणीय भक्तजन, आज हनुमान जयन्तीको महोत्सव हामी मनाइरहेका छौँ। हनुमान भगवानको प्राकट्य, जुन दिन हनुमान भगवानको जन्म भएको थियो त्यो आजको दिन हो, पूर्णिमाको दिन। अनि हनुमान जयन्तीको महोत्सव हामी किन मनाउँछौँ त भन्दाखेरि हनुमानजी जस्तो बल बुद्धि विद्याको हामीलाई खाने होस्। अनि हनुमानजीको प्राकट्यको बारेमा श्रीमद् वाल्मीकि रामायणमा उल्लेख छ, विविध पुराणहरूमा चर्चा आउँदछ कि भगवान शिवजीको अवतार पनि हनुमानजी हो भनेर। यसरी नै यसपालि हामीले यहाँ हनुमान जयन्ती कार्यक्रम हामीले मनाइरहेका छौँ र मेरा मित्रहरू पनि आउनुभएको छ। सम्पूर्ण सङ्गीत टोलीका साथमा हामी विराजमान छौँ र आज हामी हनुमान जयन्तीको पर्व हामी किन मनाउँदछौँ भनेदेखि एउटा दन्ते कथा पनि हामी सुनेका छौँ कि कथा कस्तो छ र भन्दा दशरथ राजाको सन्तान नभएर तिनै रानीबाट सन्तान प्राप्ति गर्नको निमित्त तीन रानी मध्येमा पुत्रेष्टि यज्ञ ऋषि वशिष्ठद्वारा गराइयो र वशिष्ठद्वारा गराइएको पुत्रेष्टि यज्ञद्वारा त्यो यज्ञबाट अग्नि पुरुष उत्पत्ति भएर खीर प्रदान गर्नुभयो। त्यो खीर चाहिँ अब पत्नीहरूलाई खुवाउनु पर्ने भनेर यसरी आदेश दियो र खुवाउनु आँट्नु भएको थियो। त्यति बेला एउटा बाज नामक पक्षीले कैकेयीले खानु आँटेको खीर चाहिँ उसले लिएर उड्यो। उड्दाखेरि जहाँ अञ्जनी माता विराजमान हुनुहुन्थ्यो, जहाँ केसरी हुनुहुन्थ्यो, त्यहाँ त्यो बाजले त्यो प्रसाद, जुन प्रसाद छ त्यो खीर चाहिँ त्यहाँ गिर्दा झर्दो भयो र त्यही प्रसाद चाहिँ अञ्जनी माताले खानुभयो। फलस्वरूप भगवान हनुमानजीको प्राकट्य भयो भनेर यसरी शास्त्रमा विधिहरू वर्णनहरू छन्। र समयको अल्पताको भएको कारणले गर्दा यस मन्दिरमा खचाखच भिड भएको कारणले गर्दा हजुर समक्ष यति जानकारी राख्न सकेँ र हजुरहरूलाई पुनः निमन्त्रणा गर्दछु कि गौरीशङ्कर धाम चौकी डाँडामा जहाँ पिपलको छेउमा ठुलो शिव मन्दिर छ, त्यहाँ यसपालि श्रीमद् भागवत महापुराण 11 मेदेखिको लिएर 11 तारिकदेखि लिएर 18 तारिकसम्म हामीले गर्ने भएका छौँ। सम्पूर्ण भक्तवृन्दलाई हामी सङ्गीतज्ञ श्रीमद् भागवत महापुराणमा र काशीबाट धुरन्धर विद्वान गुरुजी पनि आइराख्नु भएको छ र हजुरहरूले यस दिव्य पुराणको लाभलाई उठाउनुहुन्छ भनेर हार्दिक अनुरोध साथमा हजुरलाई जानकारी गराउँदछ। र हनुमान जयन्तीको सबैजनालाई शुभ आशीर्वाद व्यक्त गर्दै गर्दै भगवान हनुमान सबैको घरमा साथ हो, सफा होस्, वृद्धि होस्। अनि हनुमानजीले जस्तो सङ्कटलाई मोचन गर्नुहुन्छ, हजुरहरूको सङ्कटहरू पनि आजदेखि बिदा होस् भन्दै भन्दै हजुरलाई सानो छोटकरीमा र समयको अल्पताको कारणले गर्दा यति मात्रै जानकारी गराउन सके। जय जय श्री राधे, जय जय श्याम। बोले हनुमन्तजी महाराज की
जय। छेक्यो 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 मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। हरिबोल। खै त बाहिर बस्ने भक्तजन, खै त ताली, खै त सबैले मिली मिली। आँसु झर्छ बरर कसले पुछिदेला, आँसु झर्छ बरर कसले पुछिदेला, यो दुखीको सागरबाट कहिले मुक्ति होला, यो दुखीको सागरबाट कहिले मुक्ति होला। छेक्यो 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 मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। हरिबोल।
है त ताली सबैले मिलिमिली है। आँखा पनि देखिँदैन कान बहिरो भयो, आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो हाम्रो जीवन कता गयो गयो, फुल जस्तो हाम्रो जीवन कता गयो गयो। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, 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 पुण्य नभई लान्छ कि त पापी कालैले। ल छेक्यो है, छेक्यो छेक्यो, कति छेक्यो कति छेक्यो।
नमस्कार सबैलाई। र आज यो खरसाङ स्थित बरबुङ टी गार्डनमा अवस्थित हनुमान जयन्ती महोत्सव मनाइरहेका छौँ र सम्पूर्ण भक्तजनहरूलाई नमस्कार, साथै सादर प्रणाम। र हाम्रा हनुमानजीले सबैको सपना पुरा गरोस्, सबैलाई बल बुद्धि दियोस्, सुख समृद्धि शान्ति राखे छाओस्, सबैलाई राम्रोसँग सबैको यो साल राम्रो भएर बितेर जाओस्। र सम्पूर्ण भक्तजनहरूलाई यही प्रणाम, यही भन्न चाहन्छु, आएर तपाईँहरूले दर्शन गर्नुहोस्। हाम्रो खरसाङमा अवस्थित यो हाम्रो हनुमानजीको एउटा मूर्ति छ, यहाँ आएर तपाईँहरूले दर्शन गरेर उहाँलाई एउटा बल बुद्धि बिन्ती मागेर जानुहोस्। र हाम्रो यहाँ खाना भजन भोजनहरू पनि एउटा म्यानेज गरिएको छ र सम्पूर्णलाई आइदिने अनुरोध गर्दछु। र यहाँ खरसाङवासी सम्पूर्ण क्षेत्रमा नै शान्ति समृद्धि छाओस् भनी हामी यो पूजा गरिरहेका छौँ, पूजा अर्चना गरिरहेका छौँ। र सम्पूर्ण शान्ति समृद्धि सुख छाओस् र शान्ति छाओस्, पहाडमा अझै राम्रो भएर जाओस्, पहाडवासीको सोचेको कुराहरू पुगोस्, पहाडवासीलाई अझै भगवान्जीले आशीर्वाद दिउन्, सम्पूर्ण क्षेत्रमा आशीर्वाद दिउन् भनी म यही प्रार्थना गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। र आज 6 तारिक अप्रेल महिना 2023 बिहिबारको दिन खरसाङको हनुमान डाँडामा जुन हनुमानजीको मन्दिर छ, आजको दिन श्री हनुमान जन्मोत्सव समारोह 2023 हामी भव्यताको साथमा मनाउन लागिरहेछौँ। र यहाँ आज बिहानदेखिको 9 बजीदेखिको हाम्रो पण्डितजीले पूजा आरम्भ गरे पश्चात दिनमा हामीले भारत अनि नेपालका एउटा समूह साङ्गीतिक भजन टोली उहाँहरूद्वारा भजन पनि प्रस्तुत गरियो भने अहिले सन्ध्या कालमा फेरि उहाँहरूले भजन प्रस्तुत गर्नुहुनेछ। र सम्पूर्ण जति पनि आजको हामीले पहिल्यै निमन्त्रणा गरेर हामीले आजको यस पूजामा जन्मोत्सव हनुमानजीको जन्मोत्सवमा निम्त्याएको थियौँ, सम्पूर्ण भक्तजनहरू आइदिनु भयो अनि आउनु हुँदैछ। र जति पनि यस समारोहमा जस जसकोमा पनि हामी घर दैलोमा पुगेको थियौँ, निमन्त्रणा गरेको थियौँ, जस जसलाई हामीले सहायता मागेको थियौँ, सबैले नै सहायता गरिदिनु भयो। खुल्ला हृदय उदार हृदयले हामीलाई सहायता गरिदिनु भयो र उहाँहरूलाई हामी यसै च्यानल मार्फतबाट हामी मुरी मुरी धन्यवाद दिँदछौँ। र आउँदो दिनहरूमा पनि यस मन्दिरको निम्ति हामी उहाँहरूलाई यसरी नै सहायता माग्नेछौँ र उहाँहरूले सहायता दिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। र हामी सम्पूर्ण यहाँको श्री हनुमान जन्मोत्सव समारोह 2023 को जति पनि मेरा कमिटीका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण, जस्तै यहाँ नयाँ बस्ती 6 नम्बर वार्ड, बरबुङ, गौरीशङ्कर, सिरुबारी, गिद्धे, चौकी डाँडा, सम्पूर्ण डाँडाको सम्पूर्ण यस भेगका भोलिन्टियर्सहरूले यहाँ मन्दिरको निम्ति आएर धेरै धेरै खटिदिनु भयो। उहाँहरूलाई पनि हामी कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछौँ। र तपाईँहरू सम्पूर्ण जस्तो पुलिस विभागबाट पनि आएर यहाँ धेरै खटिदिनु भएको छ र उहाँहरूलाई पनि धन्यवाद र सम्पूर्णलाई धन्यवाद भन्दै आगामी दिनहरूमा पनि यस्तै सहयोगको हामी आशा राख्दछौँ।
आसान होता है। सिंदूर चढ़ाने से हर काम होता है, सिंदूर चढ़ाने से हर काम होता है। हनुमान को खुश करना आसान होता है, हनुमान को खुश करना आसान हो। हनुमान के जैसा कोही देव ना दूजा, हनुमान के जैसा कोही देव ना दूजा। सबसे बड़ी जग में हनुमान की पूजा, सबसे बड़ी जग में हनुमान की पूजा। वह घर मंदिर बन जाए सम्मान होता है, वह घर मंदिर बन जाए सम्मान होता है। सिंदूर चढ़ाने से हर काम होता है, सिंदूर चढ़ा बजरंग को खुश करना आसान होता है, हनुमान को खुश करना आसान होता है। हरि बोल, जय श्री राम।
नाना, ओ नाना,
होता है वह आनंद हो जहाँ उनका गुणगान होता है। जपो राम, जपो राम, जपो राम।
यहाँ चाहिँ हाम्रो रतन दाजु हो, एकदम खिचडी स्पेसलिस्ट, हाम्रो हेड कुक हो। यहाँ सधैँ वर्षभरि नै पूजा हुँदाखेरि यसले नै गर्छौँ।
सीताया
नमस्ते, जय सियाराम, जय बजरङबली हनुमान। के आज हामीले जुन यहाँ गौरी शङ्करको हनुमान यहाँ जुन हामीले उहाँ बालाजी सम्झिन्छौँ, हामीले तिरुपतिको पनि याद गरेर बालाजी तिरुपतिलाई सम्झिकन हामीले बजरङबलीको आज भक्त्यापूर्णको साथमा हामीले जुन आज पूजा अर्चना राख्दैछौँ। यहाँ खरसाङवासीलाई मात्रै म भन्नु चाहन्न, हाम्रो कलकत्ता, बम्बई, गुजरातदेखि आउनुभएको थियो श्रद्धा भक्तहरू उहाँ घुम्नुको लागि, र उहाँहरूले पनि हामीलाई जुन हामीले यो काम गरेको देखेर उहाँहरू यति राम्रो खुसी हुनुभयो कि अब हाम्रो नेपालीमा पनि यस्तो रहेछ, यस्तो मतलब कल्चरहरू रहेछ भनेर हामी चाहिँ त्यो चिजलाई चाहिँ हामीले खुसी लागेर चाहिँ हामीले जुन हर साल हामीले मनाउँछौँ यहाँ बजरङबलीको पूजा आराधनाहरू।
अकारण करुणा भक्त वाञ्छा कल्पतरु परम वन्दित पिता भगवान बाबुआमा भगवान उनैका इष्टदेव उनैका
हाम्रो खरसाङवासी सबै ठाउँका जति पनि दार्जिलिङका जति पनि पहाडमा भएका दाजुभाइ दिदीबहिनीहरू आएर यहाँ यसरी नै पूजा अर्चना गर्छ।
रुद्र अवतार हनुमानजी महाराजका सबसे प्रीति
हामीलाई गौरवको कुरो हो, हाम्रो यहाँ गौरी शङ्करको हनुमान डाँडामा हामीले जुन पूजा अर्चना गर्छ, हामीलाई यति राम्रो गाउँ बस्तीलाई पनि यति राम्रो गर्दछ।
हाम्रा यस हनुमान डाँडामा
नौघर देवताहरूलाई पनि साँची सम्झिकन सिन्चेल देवी, सिंहदेवी, सेती देवी, पशुपतिनाथ बाबालाई पनि हामी याद गर्दै यसरी नै आउँदो सालमा पनि हामी भक्त्यापूर्णको साथमा यसरी मनाउनु पाओस्।
जन्म उत्सव
दाजुभाइ दिदीबहिनीहरू एक भएर हामी यो पूजा अर्चना गर्दैछौँ। उहाँ समस्त खरसाङवासीका पण्डितजीहरू, ब्राह्मणहरू आउनुभयो, उहाँ भक्तपूर्णहरूलाई पनि आएर जो हाम्रो माथि हामीलाई यो काम सघाइदिनु भयो, उहाँहरूलाई मोरी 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 धन्यवाद। र यति भन्दै अब हामीले यहाँ भण्डारा जुन चलाउँदैछौँ होइन, अब यो भण्डारा पनि हाम्रो राम्रै नै चल्दैछ र यसरी नै आउँदो सालमा पनि हजुर जसले पनि चाल पाउनुहुन्छ यहाँ तपाईँहरू आइदिनुहोस्, हामीलाई खुसी लाग्छ हो। बाहिरदेखि नै आएको छ, हामीलाई आशीर्वाद दिनुहुन्छ।
प्रसिद्ध भएको थियो अनि हनुमानजीले
भगवान् तिरुपतिमा भगवान्ले पनि बालाजी भगवानले पनि, हनुमान बजरङबलीले पनि हामीलाई आशीर्वाद दियोस्। सबै परिवार, सबै इष्टमित्र, गाउँ छिमेकीहरूलाई सुख शान्ति होस्, नगरहरूलाई शान्ति होस्। राहु केतु बृहस्पति देवताले पनि शान्ति होस्। श्री सत्यनारायण श्री सिद्धि बाबालाई पनि सम्झिकन आज हामीले यो दिन गर्दैछौँ भक्तिपूर्ण। हवस् त, यति भन्दै मेरो सानो वक्तालाई म यहाँ नै शेष गर्दैछु। मेरो नाम हो रतन थापा, रोशन थापा। हाम्रो भाइहरू जति पनि हामी यहाँ खटिरहेका छौँ, बहुत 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 हामीलाई हजुरहरूले यहाँ आइदिनु भएकोमा, तपाईँले च्यानलमा हामीसँग इन्टरभ्यू लिनुको खुसीमा हजुरहरूलाई हार्दिक शुभकामना गर्दै यति भन्दै मेरो यो सानो छोटो वक्तालाई यहाँ आएर समाप्त गर्दैछु। हवस् भाइ, हवस्, तपाईँलाई पनि सुख शान्ति धन्यवाद होस्, तपाईँको च्यानललाई पनि धन्यवाद होस्। हवस्।
गुरुको ध्यान गरौँ, वन्दन गरौँ। गुरुदेव, हे गुरुदेव।
नमस्ते, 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 नमस्ते।